चितवन जिल्ला अदालतले सहारा चितवन बहुद्देश्य सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई 54 लाख धरौटीमा रिहा गरेको छ। लामिछानेले प्रभु ब्याङ्कको ग्यारेन्टी मार्फत धरौटी बुझाएपछि अदालतले उनलाई छाड्ने आदेश दिएको हो। अदालतका न्यायाधीश दयाराम ढकालले लामिछाने दोषी हुन् कि होइनन् भन्ने टुङ्गो नलागेकाले हाललाई धरौटीमा रिहा गर्ने आदेश जारी गरेका छन्। लामिछानेले चितवन अदालतमा आफ्नो बचाउ गर्दै गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदाको समयमा संस्थाको अध्यक्ष गीतेन्द्रबाबु राईको निर्देशन अनुसार मात्र चेक जारी गरेको बयान दिएका थिए। अनुसन्धानका क्रममा सहप्रतिवादीहरू छविलाल जोशी र कुमार रम्तेलले समेत लामिछानेको संलग्नता रहेको भन्दै बयान दिएका थिए। साथै कागजात, चेक तथा अन्य प्रमाणहरूले पनि सहकारीको रकम गोर्खा मिडियामा गएको पुष्टि गरेको बताएको छ। यसअघि सहारा सहकारीका पीडित बचतकर्ताहरूले लामो समयदेखि रकम फिर्ताका लागि दबाब दिँदै आएका थिए। ठगी आरोपमा 2080 असोज 8 गते जीवी राई सहित 17 जना विरुद्ध मुद्दा दायर गरेको थियो भने पछि पूरक अनुसन्धान गर्दै माघ 4 गते चितवन प्रहरीले प्रतिवेदन तयार पारेको थियो। सोही आधारमा माघ 9 गते रवि लामिछाने सहित 15 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। चितवन अदालतको आदेशपछि लामिछानेको यो मुद्दा झनै पेचिलो बनेको छ। कतिपयले यो घटनालाई राजनीतिक मोड दिने प्रयास भइरहेको भन्दै आलोचना गरिरहेका छन् भने उनका समर्थकहरूले यसलाई न्यायिक प्रक्रिया मात्र भएको तर्क गरेका छन्। अब यो मुद्दाले कस्तो मोड लिन्छ भन्ने हेर्न बाँकी छ।